हिउँ।
हाम्रो हुकुममा आएर।
मिल्नु पऱ्यो भन्नु पऱ्यो के हुन्छ?
गाई पछिहरूको तिनीहरूको।
हाम्रो जान।
प्यारागढको फुलचौली चाहिँ हिउँ वर्षेनी पर्ने गर्छ। यहाँ भएको क्षतिहरू के के हुन्छ भनेर म यसो हेर्न आइरहेको छु।
भयो भयो।
अब कद्दु उब्स्याएर खाउनुहोस् यार। ल ल, दिनु होला। लाइटर होला नि तपाईँहरूसँग?
मेरो नाम थर धनबहादुर सार्की, बस्ने यहीँ प्यारगरामा।
जाउँ न, घुमिआउन होइन।
अब टिभीबाट अब। के कुरा रे?
या।
महाकसम, अब यस्तो राम्रो।
हेर न मोजी।
सेतो भएको छ। कस्तो डह्रो रहेछ त्यो डह्रो पनि, त्यो दौडै लगाइदिने त।
हेलो गाइज, म चाहिँ हिउँ भएको ठाउँमा पुगिसकेँ। यस्तो हिउँ छ, यस्तो हिउँ छ जो
फाइनल्ली गाइजहरू।
यस्तो हिउँ छ केटा। ओए, यो त मेरो खिच्नु नि त। नमस्ते यार।
जाउँ केटाहरू, जाउँ जाउँ।
ठिक छ।
यार सकिन्छ नवीनको माछा खानु।
यत्रै पक्की हाम्रो हालिदियो बा।
त्यो ठुलो तालमा छ पुग्नु वाला नै।
ए ध्या बाग्रामा ए बोगाले नगरे पानी।
गलास खै।
हँ?
पानी पनि कति खाल हान्नान् नि यस्ता चिसोमा।
अलिअलि पिरो जस्तै बनाउने भयो। बाटो बाटो खान्छन्, भित्र बनिया कुन्टा खाए हुन्छन्, पो खाए हुन्छन्।
घन्टा जति घन्टा बनाए पनि।
हजुर।
जाउँ त तातिनु भ्याउनु।
हिमाल पुग्नलाई त्यो हिमाल देखाइदेऊ त। ए हिमाल नजिकै छ, चट्टै हिमाल नजिकै छ। हामीलाई चाहिँ हाम्रो साथमा न पन्जा छ न तातो कपडा छ, यति ज्याकेट छ। यसमै पनि हामी चाहिँ चिसोको अनुभव नगरेर एकदम रमाइराखेका छौँ। हामीसँग 8 जना साथी।
बोकीले नपिने।
गाइजहरू, यति बेला हामी सरोकाँधो पुगेका छौँ। यहाँ पुगिसकेपछि चाहिँ हामी आज फुलबारीबाट हिँडेका थियौँ। त्यहाँबाट हिँड्दै गर्दाखेरि हामीलाई
गाइजहरू।
गाइजहरू बर्कती जयबा भाइहरू केटाहरू गइगएका थियौँ। बेला धन्य।
जस्तो भिडियो खिच।
त्यो उहिले लौरीले बनाउनु।
अर्को। धान कुट्दैछौँ केटा होइन। हामीले आज नयाँ स्टाइल हो यो हिउँ खाने।
14 सेकेन्ड भयो कि अहिले कति?
त्यो छैन मसँग पुरानो पराठा। यो हो होइन नपिने।
खान्न क्या यार।
सब यहीँ खाने हो।
नहान्नु नि त यार। नहाल्नु नि दाइ प्लिज।
उता जा भने अहिले खुट्टा भाँच्छु टोक्यो अहिले। अनि कहिले खायो यस्तो तिमीहरूले?
त्यो त्यहाँ राखिदिनु न यार।
सब हाल्नु कहाँ यो भोसै
नबोल।
भोक दाइ ल्याउनु।
अलि खाने तँ नि त्यत्रो कहाँ
अरुण
भाइ मुझे।
जति बोल्छ बोल। नेपाली बोल यार केटाहरू। अब त मजाले हिँड्दा हुन्छ।
बाटो
किन?
यसले।
दाम भन्नु।
हेलो।
उल्टी हान्दिउँ न।
कहाँ जाने त लियो यो?
ओइ, यो गाउँमा त यस्तो गरिहाल्छन् नि, हेर्नु। सब यस्तरी यताउता उति हाल्छन्, हो, यस्तो गरी।
प्रकाश दाइको चाक यति छ नि यार।
यस्तै हो क्या, कहिले तर्यो कहिले माथि।
नउखेल्नु न।
ओ, क्यामेरा निकाल।
गोबली खाना।
रोको त भए।
तिमीहरू मामा नि हेर। हेर नि त्यो अहिले कति बाक्लो हो क्या।
हिउँ कोलो भए पनि खेल्न त हुन्छ यार। हो, त्यहाँबाट माथि पो दाजु।
फोटो खिचिदिनु है, एउटा फोटो पनि खिच्नु।
हजुर।
फोटो खिच न, खडा फोटो खिच्नु।
ल।
खाने।
ल्याउने एउटा।
खाने। छिटो छिटो हात पोले छिटो। खाने पर्छ फोटो।
जाऊ जाऊ, पर उल्टी हान्ला।
छोरा छोरी नै छोरा छ नि हिँड्दैछन्।
बनाउनु बनाउनु, यहाँ पनि दामी छ यार।
हुन्छ, खेलाउँदै जाऊ।
खोल्न सकिँदैन।
भन्नु के?
सकिँदैन।
ल।
है, हिँड्दैछौँ अहिले, हेर्नुहोस् त, हाम्रो हालत यस्तो छ। यो उहाँ राखिदेऊ, ट्याक्कै खोलेर यो चाहिँ त्यहाँ चढाइदिनु। हाम्रो यात्रा सफल होस् पनि भन्नु पर्यो हजुरले। जुत्ता चाहिँ खोल्नु भएको है सर। यहाँ माथि कोठा छोडाइन सबलाई यो।
जाउँ।
आइजाऊ केटाहरू।
भूपेन दाजु, तपाईँ पछि आउनु नि, त्यहाँ आगो बाल्नु आगो नहेर्नु।
ल ल।
सबैजना जाऊँ कि अब।
केला अलि माथि सर्नु पर्छ सर।
मजाले बस्छौँ यो।
ओइ।
उता नजाऊ केटाहरू।
त्यहाँदेखि भाँचा ल्याएर जाउँ न।
हामी लोटाउँछौँ है, तल राख्नु।
डल्ला पर्दैन मजा दिने हो क्या। के हो? हात लाग्यो।
यति भए त हामीलाई झिल्ली हुन्छ।
भइहाल्छ, यत्रो चलिहाल्छ। आइज आइज भनेर अब।
फाइभ स्टारको महसुस भइरहेको छैन।
कुकुर ल्याए पनि पोलिँदा।
कुकुर ल्यायो भने मजा हुन्छ।
भाँडा सामानै छैन क्या हामी।
ल गोपालजी, ल खड्काजी।
ओके ओके ल। अहिले हाम्रो
भिडियो बनाउन नगर्नु नि भाइ।
यो कहाँ छ, के छ र रुमाइलो?
शिल्पचौरको यात्रा चाहिँ सकियो। अब चाहिँ म सीमाकोट हुँदै बयाला हुँदै तल झरेर कालमिटी बजार पुग्नु छ। आज 12 बजिसक्यो। मसँग मेरो प्रिय मित्र कुशलजी हुनुहुन्छ, सँगसँगै हामी चाहिँ जाँदैछौँ। आजको यहाँको चाहिँ परिस्थिति बुझ्दाखेरि चाहिँ अब यहाँ अस्थायी टहरा पूर्ण रूपले बनाइसकेको कुरा चाहिँ स्पष्टीकरणमा आयो। तर अहिले टहरा त निर्माण बनाए, स्थानीय आफैले बनाए, तर 50,000 चाहिँ अझै पनि यहाँ आउन सकेको छैन। पहिलो किस्ता जुन 25,000 पनि अझै वितरण हुन सकेको छैन भन्ने कुरो सुन्नमा आयो।
यो माथि गयो भने यो गर्ने।
यहीँ बस्ने कि बस्ने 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 बस्ने।
बाहिर जानु, अहिले आउँछ अहिले भित्र।
ल। जान्दैन।
अहिले चाहिँ म पछ्यौरी पुगिसकेको छु। यहाँ पछ्यौरी एकदम पछाडिएको ठाउँ रहेछ। घरहरू धेरै रहन्छन्, पाल्ता पाल्ता ती 20-30 वटा घरहरू रहेछन्। यहाँ चाहिँ यो बारीकोटको लास्ट गाउँ एउटा यो हो, अनि अर्को चाहिँ जिरी, त्यसपछि लास्ट गाउँ चाहिँ मैना। तिनवटा गाउँ चाहिँ एकदम लास्ट गाउँ। त्यहाँदेखि उता चाहिँ पुरा जङ्गलै जङ्गल छ। त्यहाँदेखि उता गाउँहरू कुनै पनि गाउँहरू छैन कि। बिच बिच बाटोमा जुम्ला जाने बाटोमा चाहिँ दुई चारवटा घरहरू छ। तर यो पछ्यौरी यो लास्ट गाउँ, बारीकोटको लास्ट गाउँमा आएको थिएँ। कस्तो छ त, म योभन्दा अगाडि पनि आएको थिइनँ, यहाँभन्दा पछाडि पनि मौका पऱ्यो भने आउँछु होला, तर आउने मुड चाहिँ लागेन। तर पछ्यौरी जस्तो मैले सोचेको थिएँ त्यस्तो चाहिँ भेटाइनँ मैले। म त अब ठुलै गाउँ होला, टक्क अब 100-200 जनाको घर होला, टक्क मिलेको गाउँ होला भन्ने ठानेको थिएँ। तर पछ्यौरी यहाँ चाहिँ दुई चारवटा घर रहेछ। यहाँको एकदम प्लस पोइन्ट के रहेछ भन्दाखेरि यहाँ चाहिँ चौर रहेछ कि, पुरा ठुलो चौर रहेछ। त्यो पुरै चौरभरि खेतहरू, एकदम खेतहरू लगाउने काम गर्ने रहेछ नि। तर अहिले चाहिँ पुरै बाँझो रहेछ। यो खेत छोडेको समथिङ धेरै वर्ष भयो जस्तो लाग्यो मलाई। पुरा यो पुरै चौर छ होइन, यो पुरै यो चौर छ। तर यहाँ आउँदाखेरि अर्को प्लस पोइन्ट के देखियो भने छुट्टै आनन्द आउँदो रहेछ कि, एकान्तमा आए जस्तो होइन, डाँडामा सट्ट डाँडामा आए जस्तो चाहिँ एकदम दामी गाउँ रहेछ।
विशेष एक सागे होला 4-5 महिना होला।
ल्याउने भन्छ, लिन लागेको छ।
विनोद खड्का वडा नम्बर 6 बाट भन्दैन।
नै। कहाँ वडा नम्बर 6 को मात्र कहाँ हो त, म जाजरकोटकै हो नि।
जाऊ।
वा। टोक्नु त टोक्दैन।
टोक्दैन अब।
को छ हौ घरतिर? म यही। हेलो गाइस, म चाहिँ हिउँ परेको ठाउँमा आइसकेँ अहिले। हाम्रो घरदेखि समथिङ 1-2 घन्टा हिँडेपछि चाहिँ हिउँ परेको ठाउँमा आउन सकिन्छ। अहिले पनि हिउँ परिराखेको छ, मेरो शरीरमा पुरै हिउँ टाँसिराखेको छ। यहाँ चाहिँ एउटा गाउँ छ, प्यारघर भन्ने गाउँ छ। त्यो पुरै गाउँमा चाहिँ हिउँले पुरै सखा बनाएको छ। त्यहाँ अब अस्थायी टहरामा बसिराखेका छन्। अहिले जुन यो कार्तिक 17 गते गएको भूकम्पले एक त बस्ने बास थिएन, भर्खर भर्खर टहरा निर्माण गरेका थिए, त्यसैमा पनि हिउँ परेर अहिले पशु पन्छीहरू कहाँ राख्ने, कता राख्ने भनेर अन्यलमा छन्। अहिले चाहिँ यहाँ हिउँ अलिअलि परेको छ। जति माथि गयो त्यति चाहिँ हिउँ बाक्लो देख्न सकिन्छ। म चाहिँ अहिले हिउँको यात्रा गर्दैछु। ऐट, चिप्लो चिप्लो पनि छ। एकदम चिसो भइराखेको छ, तर चिसो भए तापनि एकदम धेरै पछि हिउँ परेको। अहिले मलाई त मजा नै लागिरहेछ पर्सनल रूपले भन्नुपर्दाखेरि, तर गाउँलेहरू यताउता हेर्दाखेरि चाहिँ अहिले जुन यो चिसोमा झन् चिसो हुँदाखेरि गाह्रो चाहिँ गाह्रो भइराखेको छ। भिडियो बनाउने।
फुलचाउली यहाँ गरिन होला, हामी सबै गरी बाइस ट्याक्स गर्छौँ यो पाहाड चौर्दै उतातिर र यतातिर गरी। घरकै समस्या हो।
आमै पुर्न त।
अब पछाडि अब कतिखेर गर्छ सरकारले, अब त्यही कुरा मात्रै रहने होला। बाँकी रहने अब यही खेतीबाली हुने मध्येमा अब पसाइसकेको थियो अब।
अहिले आफै अर्जुनले लिन्छ क्या अहिले गाल गर्दाखेरि। यस्तो पालो अघि नै फेकिया थियो।
यो फाट्ने हुन्छ आज।
सबैलाई नमस्कार, मेरो नाम
दिपक खट्टा।
उपर उखुरु हाल्न उठ्यो बुढो दाइले क्या घरिभरि त दाइ हातले हल्ला क्या।
भिडियो नखिच्दै अघिको नल्नु हो क्या। रोखाइ तिमी नफाला अहिले। ल ल ल स्टार्ट गर्नु। मस्टर माइलाहरू भन्छ नि त हो त्यही। कुरीखेला घरदेखि पर तिन छ नि त दुईवटा घर। अँ हो त्यही।
हुन्छ अहिले हामी
हुन्छ।
खतरा भइहाल्छ मान्छे।
ल हिँड्दै गर्नु। ल। कति? जुत्ता छराउने होइन हौ।
त्यो भने यार, ऊ त ल्याउनुपर्छ। ओ यता आऊ केटाहरू।
म गएँ यार घर।
ए ल ल केटाहरू आइज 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 आइज। ल ल गुड गुड गरौँ ल ल ल।
गुड गरौँ, गुड गुड गरौँ ल।
ल ए ल। यत्रो दुःख गरे नि तिमीले
होस् गर।
हजुर आउँदै पछाडि अहिले त।
मर्ने होला खै।
त्यो बस्याएर अनि पानी यही हिउँ यही हो। अब त पनि रक्सी फाल्ने भयो, घर कट्याएर यिनी हुन्, चिसो यही हो, के गर्ने हो त अनि? भैरुनु बालीभर त्यही हो अहिले। अनि चामल किन्ने हो भने 2000 कट्ठा भन्छन् गरे, चामल किनी खानु पनि सकिँदैन, जुन त मऱ्यो अब अनि।
अहिले भोकमले पनि
केही भुकमले गर्दा भक्कल बनाया, घर ऋणै तिरबर गरे नै दुई दुईवटा घर बनाएन, अहिले घर बनाया तिनी हुन्, मान्छे चिन्तै चिन्ता छ।
अहिले फेरि हिउँ पऱ्यो यस्तो भन्ने।
यही थोरै हिउँ पऱ्यो फेरि, ऐसाल पऱ्यो हिउँले के अन्य त्यो भया बालो पनि सुइगयो अब।
तोरी सोरी खतम गरेछ तोरी।
त्यो सुइगयो, त्यो बालो पनि हुँदै हुँदैन अब।
त्यो गहुँ।
मल्ला हामी लेखा मान्छेले कहिले दिन्छ र उतै।
यस्तो गर्नु ल।
हामीलाई त छ बुन्द त बाउ पानीको दुःख थियो, अब के गरौँ?
त्यो पनि भाषण गरे
ओ त्यो भयो।
केटाहरू आज रमाइलो छ है एउटा दिन आउनु।
फेसबुकमा हालिदिने नि तपाईँले।
हरिसे भन्दैन त यस्तो तोरी भएको छ हजुर हाम्रो गाउँतिर भन्नु त।
गाउँतिर हेर्नु होला, मेरो युवा मान्छे बोल्न लाग्यो हेर्ने।
कस्तो बेटीले भनेको
मेरो त
उतो गएको थिएन गाम्ने खानु त्यहीतिर खाँदैन भन्ने उतो।
नबोल है।
त्यहीतिर। यस्तो दुःख छ बुढी हुन्छ लेखा मात्रै भन्ने त्यही कानमा हाल्यो।
नबोल है।
अन्त बनाउने त हुन्छ।
हजुर पनि भनिदिने, तोरी यस्तो भए हिउँ परिन।
म त यो भिडियोले
केटा हो।
अर्को ल्या त मलाई। त्रिशुल गाइस, त्रिशुल।
एकदम बबाल।
मसाला पानी अलिक छैन
त्यो त हुँदैन नि।
यो हाल्नु पर्यो यो।
यस्तो यहाँ अब सब पऱ्यो मकै चाहिँ भुटी खान्छन् यहाँ खाद्यान्न पनि केही।
खानेपानी त हामीले जाँदा
1 घन्टा लाग्छ। जाने आउने भर्ने आउने त आउँदा बढी लाग्छ, 2 घन्टा लाग्छ। पानी नै छ यहाँ बढी, त्यसपछि चिसो यही हो, हिउँदासमा बालीकोट हुँदैन, त्यही बर्खा बाली मात्रै हो क्या मकै खाने, उयो पनि पुग्दैन, चामल हो बढी भएको।
नमस्ते, मेरो नाम यो तिलबहादुर रावल हो। लाहा 4 खालचौरदेखि माथि खुल्चौरदेखि हिउँ परेर यस्तो भइरहेछ। यहाँ बस्ने टहरामा बस्ने छ, बाहिर निस्किन सकिँदैन। पशुपन्छीको पनि यो बाली नाली पनि खत्तम बनाइसक्यो। अनि बच्चा बच्ची पनि अब बाहिरतिर निस्किने सम्भावना छैन हिउँले। अनि अरू।
जानु जानु मित्र।
के बोल्ने हो कि?
नै पर्दैन।
खल्क्यो भने कति हुन्छ एक लट्या।
आन्टी आउनु तपाईँ पनि छिटो। के यहीँ बस्ने? ल।
म त बढी मसँग गर्छु त।
तलै जानु त।
हाल्न लागेर बनाउनु भन्ने कि जाऊ न यार भाइहरू यार। यो वर्षा
अब यो के हुन्छ त यसरी पैसा बाली हो।
केही हुँदैन, काम छैन।
पछि जान्छ त। अहिले नि आउँछन् पछि धर्का दिएर खानु हुन्छ।
अन्त भातचोरसम्म पनि पुग्न लागेको छ।
ओइ डल्लो चार चौवटे भयो त्यो हालेलै। कस्ता कस्ता हाल्नु है चिसो भयो।
त्यो तामा त्यो त
भयो गयो, यतिले भरिजान्छ।
लेन ले इधर।
लेकर आना भाइ।
ल है डल्लो आयो छोपे है।
कहाँ हुन्छ पक्का। डल्ले अनि रात खानु परेन।
लाडो।
पानी खानु नि।
ओ
भित्र क्यामेरातिर ढाकी ल्याउने। ढाकी ल्याउनु भयो।
पोर्समा सट्टै माया गर्छ भएर चिसो छ।
गोपाले छ त।
नाइ हुन्न ल हाल।
यहाँ त कहाँ हग्नु नहाल्ने नहाल्ने पनि भयो। अझ होइन के सुमात सुमात।
कसम कस्तो चिसो बरु म झोला सुमान होइन।
ले सुमात त्यो भरिन है।
चल ए अरे सुमान पनि हगिनुपर्छ।
भरिन लाग् के।
आनन्द आइरहेको छ। एकछिन मजाले।
पहिला अन्त यो माटो गर्दाखेरि
खाँदै होइन।
अब यो माछा बाटो त्यस्तो बाटो भइगयो।
ट्याक्क फुल टाइपको क्या।
गोपालले जाति।
त्यसै गरी यहाँ चाहिँ यो मन्दिर।
मलाई छैन एकदम आनन्द।
अझै पुगेन भने हामी जङ्गलमा गएर पनि ल्याउन सकिन्छ। केदार पनि चल्दैछ, चिसो भइरहेको छ, अलिअलि कम भइरहेको छ। हाम्रो बस्ने कोठ चाहिँ यही हो।